सिमेन्टको भन्दा त नि टी बनायो।
युकेतिर त सुनेको मामा मामा खाउँ न भाइ, मामा मामा भन्ने चलन छ नि त युकेतिर।
सबैले त्यही भन्छ। लाउरे पार्टीले चाहिँ त्यो के सबैले मामा।
दिवस दाइले कुरा गर्नुहुन्थ्यो, यता युके जानुहुन्छ नि त दाजु।
ए उहाँको को पो छ उहाँ?
उहाँ दाजु माइला पनि हुनुहुन्छ, फ्यामिलीहरू त्यही।
ल एकदम राम्रो रहेछ। फलेको चाहिँ किबी हामी अब यो मयु घुमेर फर्किँदाखेरि टक्कै खानु पाइयो।
हजुर हजुर, जोक हो नि यो त, एकदमै संजोग, एकदम संजोग हो नि दाजु यो त।
यो पनि जोक त होइन, अरे खानु ल।
संजोगले
हजुर
अनि दामी रहेछ हौ।
भेटेको।
हजुर,
ब्रो यस्तो खानु पाउनु त कसम
ए
लड्यो।
अर्को पनि खानु पर्यो भाइ।
हजुर खाउँ न, अनि यो त खानु परेको नि, यो त एकदमै सकिरहेछ तर।
मिठो भयो, मिठो रहेछ हौ।
हजुर, ठेकी फल भन्छ यो त लेकमा चाहिँ।
एउटा गीत पनि गाउँ क्या हौ गाँठे, एउटा गीत पनि गाउँ क्या हौ।
गाइदिउँ न त ल एउटा गीत चाहिँ ल।
उहाँ भाइले त दिन्छ नि फेरि।
सुन्छ।
राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे,
ओहो आहा आहा, मिठो। भनिदेऊ न छोड्यो रे छाड्यो रे, हे फर्क भनिदेऊ न भाइ माइलाले गाउँै छोड्यो रे,
राई माइलाले गाउँै छाड्यो रे, शिरमा ढाका टोपी, कुममा काने झोला, झोलो चिम्सो आँखा खुकुरिनी होला, नाम सोधे उसलाई फुल झैँ हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि मैला रला, बिन्ती गर्न देउलाई अरुण खोला,
टोपी झोला। ओहो
नारायण गोपालले
साह्रै मिठो
ए फर्का भनिदेऊ न,
भ्याउँदैन नि
एक
राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे, ओ गइ गयो भने खेत कसले खान्छ, सन्चो बिसन्चोमा के छ कसले भन्छ,
छोड्यो रे। ओहो दामी दामी दामी।
को कलिया बन्छ, को मलामी जान्छ, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ, बिन्ती रोका उसलाई घडी फुलले भन्छ।
ल ठिक छ।
ल ठिक छ ठिक छ ठिक छ, धन्यवाद।
ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे, गाउँै छाड्यो
एउटा किवी खाँदा यस्तो,
हजुर
रे।
अर्को खायो भने त।
धन्यवाद धन्यवाद, साह्रै मिठो।
ए त्यो पारी गाउँमा, त्यो पारी गाउँमा आइपुग्यौँ हामी भोजपुरको यो के भन्छ पाङखाङको गाउँमा, ए पाङखाङको गाउँमा आइपुग्यौँ हामी भोजपुरको पाङखाङको ब्लकरको गाउँमा।
पाङखाङको ल ल्याउनु।
ल ठिक छ भाइ।
ल तपाईँ
एकदमै मिठो गाउनुभयो, धन्यवाद तपाईँलाई, साह्रै मिठो।
गुरुबा हुनुहुँदो रहेछ नि त।
बिर्सिसकेछ हौ गीत, के भने गाएर त
हजुर।
गुरुबाहरू प्रायः यस्तै हुनुहुन्छ रमाइलो।
ए ल है पान चौकैले
कहिले
पाना चौकैले भेट हुँदो रहेछ नि लै लै, बेला
बेला मौकैले
बेला मौकैले हुँदो रहेछ नि लै लै, बेला मौकैले।
कहिले भेट हुँदै रहेछ लै बेला मौकैले ए धानको दो छर्दा।
ठिक्क ठाउँ ठाउँ औँलाहरू
होइन हुने रहेछ त, मेहनत गरेर भने त राम्रो पाउनु
हुन्छ हो। हजुर, त्यो थाका लाउनु चाहिँ अल्छी लागेर क्या।
हाम्रोमा
सञ्जीव भाइसँग पनि धेरै समयमा भेट भयो। यहाँ नजिक भएर पनि हामी भेटघाटै हुँदैन, काममा हुन्छौँ।
हामी त नजिक भएर अनि फेरि आफ्नो आफ्नो काममा व्यस्त के।
भाइ पनि उता हुन्छ, म पनि यता हुन्छु, म पनि त्यता जाँदिनँ, भाइ पनि यहाँ आउँदैन, कामै त पर्दैन। आज चाहिँ कसको त संजोगले भेटियो निकै समय पनि बस्यो भाइ। न भाइ बस्दैन पनि खासै,
तर भतिजोले मजाले पालो दिएछ नि त।
केटो छ अनि
केटो छ अहिले।
हजुर
ल म एकछिन त चित्र बुन्न जानु पऱ्यो।
हुन्छ दाजु, हामी पनि
ल सर एकछिन घाम ताप्दै गर्नुहोस् ल एकछिन।
ल त ल ल
कैस भाइ ल गएँ त, मेरो कहाँ छ खुकुरी? तलबाट ल्याएँ कि होइन, यहीँ रहेछ हौ।
18,000 बेसी तल दुनियाँको बेसी।
पानी त पाएछ त। यो त कहाँ यस्तो पो सानो छ कस्तो। ल भाँची आँखामा आँखामा हुँदैछ कोही चाहिँ। कति हो यसले त 5 पात, 5 पात, अब 3 पात भन्यो भने हुन्छ। कतिको ठाउँमा चाहिँ भोलि यसको बुन्ने हो। कति पात छ यो त एकदम छोटो खालको होला, बुन्नु पऱ्यो। यति नै 1 पात 2 3 पात हुँदैछ सानो सानो छोटो छोटो। अझ चाहिँ जाउँ एकदम चिसो। रेम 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 फास्टिङ है।
हजुर अलि पाक्यो है, गजबले पाक्यो। फुलटिङ त मामा लु आउनुहोस् न यहाँ, चाउ चाउ उसिनेको।
हुन्छ हजुर, हवस् ल। हजुर
ल सर पनि आउनुभएछ र उहाँ पनि खानुहुन्छ, म बनाइदिन्छु।
हुन्छ हजुर
लु यहाँ सेलाइसक्यो होला, लिनुहोस् न, जाडो मौसममा सेलाइ पो जान्छ हौ मामा यहाँ त लेकमा कि।
जे हजुर
अनि ल लिनुहोस् न, कस्तो भयो।
हजुर हवस्, म सुरु गरेँ है त।
ल सुरु गर्नुहोस् न त, जाडो मौसममा है नुहाउनु भएको।
हजुर जाडोमा होइन यही ऊ आइपुगेछ। यो नुडल्स खाने?
ए ल आइपुग्नु भएछ। नुडल्स बनाऊ है त सर, हो
भातै घटेको छैन।
यी यो ल्याइदिएको छ,
नुडल्स। हजुर यहाँ आएको छ है सरहरूको। अरे त जाडोमा त अनि
होइन भरे ठिक
एउटा खानु तोडा रहेछ।
अँ एउटा चाहिँ खानुहोस् न।
हजुर ओह्रालोमा तपाईँको उयो उँधो उ गऱ्यो कि।
सबैले यस्तै हुन्छ माथिबाट आउँदाखेरि ओह्रालोमा खानिन्छ कि। हजुर
के अरे भने त्यो पर छेउमा बसेर ठिक्क पऱ्यो रहर गर्ने भन्दै त
रहर गर्ने भन्नुभयो है।
यही नै ठोकिदिनु पऱ्यो।
ए ल खानुहोस् न तपाईँको। हजुर कालो चिया नखाउँदा।
पुग्यो भाइ, थुप्रो टन्न छौँ, थुप्रो खायौँ, धन्यवाद।
हजुर हजुर ल हस् हुन्छ।
फेरि भरे खाउँला।
तातो पानी।
ल आमा भाइ,
हजुर आउनुहोस् है काका, बसौँ न चिया खाउँ न।
अब मभन्दा कान्छे होला के
हजुर कान्छु नि तपाईँभन्दा त, म त कान्छु नि।
म भन्दा कहाँ छ नि भाइ त?
हो? कति वर्ष पुग्यो
कलर चाहिँ
तपाईँ चाहिँ कटेरी कहाँनिर बस्नु?
मेरो कटारी माथि 8 नम्बर पर्छ। त्यो एरियामा पनि छन्, बाक्सिलाबाट झर्ने थुप्रै छन्।
होला?
ए यो त होइन यसको त।
8 नम्बरबाट पर्छ, गोर्मे 14 नम्बरबाट पर्यो।
काकाजी के बिस्कुट खानुहुने? काकाजी बिस्कुट खानुहुन्छ?
हजुर
हजुर सन्तोकी।
सन्तोकी, यहाँभन्दा सन्तोकी त कहीँ पनि भेटिँदैन।
हजुर एकदमै सन्तोकी।
सँगसँगै भेटौँ। ए तपाईँहरूको गाउँमा आउँदाखेरि यसरी इन्जोय गर्न पाइयो, रमाइलो भयो,
अब तपाईँहरू खानुहुन्न र त?
तलैबाट माथि ठ्याक्क सरहरू।
रमाइलो छ। अब हाम्रो गुरुजी छँदैछ, हामी समय सालमा फेरि पनि आउँला, यस्तै गरेर मजा।
हजुर हजुर दाजुले हजुर आउनुपर्छ नि। ज्यू हजुर हजुर
हिजो 13 घन्टा हिँडेकोले काम भयो कि, आज यति हिँड्दा त केही हुँदैन थियो कि।
त्यही
ज्यू।
अँ हिजोकोले अलिकति साह्रो पाऱ्यो।
हिँडेकोले यस्तो भयो।
अझै त्यो माथिल्लो डिलतिर क्या त्यस्तो सुन्दर मनमोहक पो हुन्छ त, यस्तो रमाइलो हुन्छ। त्यो चिमलहरू धेरै खालको चिमल फुलेको हुन्छ कि रङ्गी बिरङ्गी त्यो।
हस् धन्यवाद भाइ।
हामी पनि चैततिर होला, माथि त चढे है,
हजुर चैततिर हुन्छ।
चैततिर हुन्छ होला हामी पनि माथि।
चिया खाएको है भाइ, साह्रै मिठो छ चिया यहाँ।
अर्कोचोटि चाहिँ आउँदा
फिमेल भोकल पनि चाहियो कि मेल मात्रै भएन होइन।
हो, मेल मात्रै भयो,
मेल मात्रै भयो कि अलिकति त्यसमा हल्का स्वर खाप्दै भए कति मिठो हुन्थ्यो त है।
त्यसो चाहिँ पक्कै हो। साह्रो मिठो नि त्यो त, गजब हुन्छ।
त्यो
अलिक उमेर भए त हुन्छ होला, बुढो भयो बुढो भयो।
हजुर ज्यू हजुर हजुर
त्योभन्दा अर्को त के फाल्टो हुन्छ होइन र? यहाँ जे छ त्यसैको।
हजुर
अब धेरै राम्रो एकदम। अब यतिको 20-22 वर्षको केटाहरूले भेडा पाल्नु भनेको त एकदम सोच्ने चिज हो नि त।
हजुर हजुर।
आफ्नो गाउँको
हामी सानो साना थियौँ, सानो भन्दा पनि केही अब बुझ्दाखेरि के लाग्थ्यो भने अब मयुङ खर्कहरू अब मुख्य चाहिँ यहाँको भनेको त्यही पशुपालन व्यवसाय नै रहेछ जस्तो लाग्छ मलाई हाम्रो गाउँको चरन अनुसार।
त्यहाँको चरन अनुसारले होइन गाडीहरूको जसरी छ भने 6-7 घन्टा भनेको त हामी त थला पर्नु।